साथीभाइ हो, यहाँ चाहिँ यतिको फलेछ है सिमीहरू यहाँ। यो चाहिँ यहीँ यतिको फलेछ, जोडै फलेछ योपालि सिमी है यहाँ। यो चाहिँ लोरेङ्गे सिमी। सिमी चाहिँ हामीले यति टिपिसकेको छौँ है। यहाँले चाहिँ यहाँ आधी सानो खन्डामा चाहिँ यति टिप्यौँ है, एक बोरा टिपिसक्यौँ अहिले चाहिँ हामीले। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ है। र आज म फेरि पनि भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा के छ भने चाहिँ है, आज चाहिँ म सिमी अस्ति रोपेको सिमी चाहिँ अब जो फर्स्ट टिपाइमा जाँदैछ है मेरो चाहिँ। र आज म चाहिँ सिमी टिप्ने काम छ है, सिमी बारीमा आइसकेको छु हो। आज चाहिँ म मेरो अस्ति रोपेको सिमीको फर्स्ट टिपाइ हुँदैछ र म तपाईँले यो भिडियो हेर्दै जानु होला, म कतिको सिमी फलेछ, कति के भएको छ होइन, तपाईँलाई म भिडियोमा देखाउँदै जानेछु। सिमी टिप्नु सुरु गरेको छु। मेरो यहाँ सिमी टिप्ने डालो बोरा है डोको छ र आज म सिमी टिप्दैछु। मेरो सिमी चाहिँ यतिको फलेको छ है साथीहरू। यहाँ फर्स्ट टाइम मात्रै यो चाहिँ अलिअलि मात्रै यहाँ माथितिर म देखाउने छु होइन। यो चाहिँ फर्स्ट टिपाइ अब हुँदैछ, यतिको चाहिँ फलेको रहेछ है मेरो सिमी चाहिँ। म यो चाहिँ स्टार्ट गर्दैछु सिमी टिप्नु। साथीभाइ हो, यहाँ चाहिँ यतिको फलेछ है सिमीहरू यहाँ। यो चाहिँ यहीँ यतिको फलेछ, जोडै फलेछ योपालि सिमी है यहाँ। यो चाहिँ लोरेङ्गे सिमी हो, अस्ति मैले भिडियोमा लगाएको थिएँ तपाईँलाई, त्यो मैले भिडियोमा तपाईँलाई सिमीबारी भिजिट पनि भनेर भनेको थिएँ है। एकचोटि मैले भिडियोमा त्यस्तो लगाएको थिएँ। त्यो सिमी चाहिँ अहिले है यसरी म फल भट्टाभट फल टिप्दैछु आज चाहिँ। यो चाहिँ मेरो फर्स्ट टिपाइ हो। फर्स्ट टिपाइ भन्दा पनि मैले हिजो अस्ति यसरी अलिअलि टिप्नु त टिपेँ र यो चाहिँ मेरो भिडियोमा त्यो दिन त मैले भिडियो ल्याउनु सकिनँ है। र यो चाहिँ मेरो एकदमै यो फल यतिको फलेको छ सिमी चाहिँ। हेर्दै गर्नु होला, अझै म तपाईँलाई फेरि पनि देखाउने छु भिडियोमा। लगाएको। यहाँ चाहिँ बेसी फलेछ यसरी, पुरा फलेको छ, फलेर नि लडेछ बोट पनि यहाँ। थाङ्नाले थाम्नै सकिरहेको छैन है। मैले टेको पनि लगाएको छुइनँ यहाँ चाहिँ। यहाँ चाहिँ बेसी फलेर है लडिरहेको छ। अनि यसलाई त मैले टेको हाल्नुपर्ने हुन्छ, तर आज मैले हतारले लगाएको छुइनँ है। यहाँ यसरी फलेको छ सिमी।
Water is falling. हो साहब, भिजिदिउँ ल। तपाईँ त टिपेको हो? हजुर, मजाले थोपे।
कति हो कति सिमी त आम्मा। यो खालको सिमी फल्दा चाहिँ मजा पनि आउँदो रहेछ टिप्नु। आफूले गरेको परिश्रममा चाहिँ सिमी चाहिँ यसरी चाहिँ फल्नु पाउँदा र टिप्नु पाउँदा चाहिँ आज मलाई एकदमै खुसी लागेको कुरा चाहिँ यही छ है साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँनिर यो खालको सिमी चाहिँ फलेको छ होइन। यो चाहिँ ल पानी पनि पर्यो सिमी टिप्दा टिप्दै है। सिमी चाहिँ हामीले यति टिपिसकेको छौँ है। यहाँले चाहिँ यहाँ आधी सानो खन्डामा चाहिँ यति टिप्यौँ है, एक बोरा टिपिसक्यौँ। अहिले चाहिँ हामीले एक बोरा बेसी पनि छ यहाँ है। पानी परेर हामीलाई एकदमै पानी नै आएर अत्तालियो हामीलाई चाहिँ होइन, तर पनि हामीले सिमी टिप्दैछौँ आज चाहिँ। र आजको फर्स्ट टिपाइ सिमी चाहिँ यसरी एक बोरा चाहिँ फर्स्ट टाइम हामीले बनाइसकेका छौँ। अझै छ रोप्नु है, टिप्नु पर्ने। यहाँ देख्नु सक्नुहुन्छ है, यता माथि डल्लै छ है।
टिप्नु। र यो त अहिले फर्स्ट टाइम एक बोरा त हामीले बनाइसकेको छौँ। र हेर्दै जानु होला है, अहिले हामीले देखाउँदै जानेछौँ। यति खाँदिनँ हुन्छ है, यति त उब्रियो त हौ। बोरा त फेरि लिनु जानु पर्ला जस्तो त, चार पाँचवटा बोरा ल्याउनुपर्छ है।
किन अघि एउटा मात्रै ल्याएको अन्त?
ल्याउनुपर्छ। हेर्दै गर्नु होला अझै पनि है, हामी फेरि पनि अझै धेरै छ टिप्नु, देख्नु सक्नुहुन्छ यहाँनिर है। बेसी फलेर है बोट त पुरा लडेको छ हो। र अस्ति हिजो त टिप्नु उठाएँ र नसकेर चाहिँ यो बेसी फलेकोले गर्दा नि उठाउनु पाएको छैनौँ र हामी त्यतिकै टिप्नेछौँ।
यता पनि छ।
यहाँ चाहिँ है बोटहरू हेर्नु न, सिमी बेसी फलेर है लडेर यहाँ यस्तो बिजोग भइरहेको छ। यहाँ बेसी सिमी फलेर होइन, पानी पनि आयो त्यतिखेरै, अनि पानी आएर चाहिँ यसरी है लडेर चाहिँ यस्तो भइरहेको छ। र त म दुःखले टिप्दैछु। यहाँनिर हेर्नु पानी पनि पऱ्यो कि अस्तिको दिन, अनि राति पानी परेर चाहिँ यसरी हेर्नु न, पानी परेर चाहिँ यति सानो यो फलेर लटरम्म यहाँ भाँचिएको पनि छ यसरी हेर्नु, यति साह्रो धेरै फलेको छ यहाँ, हेर्नु सक्नुहुन्छ यहाँनिर यति धेरै फलेको छ होइन यहाँ। अनि यो चाहिँ बोटले थाम्नु नसकेर पनि है, पानी पनि त्यतिखेर परेकोले गर्दा यो भाँचिएर चाहिँ यो बोटले सिटाले पनि थामेको छैन मेरो यो बोट चाहिँ, सिमीको सिटा पनि सबै भाँचेर नोक्सानी पनि भइरहेको छ यहाँनिर। र म यसमा टिप्नु चाहिँ यति साह्रो अप्ठ्यारो भइरहेको छ है यहाँ। र यसरी नै है साथी हौ, सिमी चाहिँ जोडै फलेको छ है योपालि चाहिँ। यो चाहिँ अप्ठ्यारो टिप्नु पनि अप्ठ्यारो भएको छ यहाँनिर, यति धेरै यहाँ फलेको छ होइन, अप्ठ्यारो भयो त यहाँ त, बोटै लस्केर तल झरेछ कि, अप्ठ्यारो भयो यहाँ त। यो कति भाँचिएर सबै खतम भयो। यहाँ चाहिँ फेरि यसरी मैले हेर्नु त जाख्ला काटेर है, एउटा बगैँचाको रुखको हाँगा काटेर पनि मैले यहाँनिर टेको लगाइन्जेल भएको छ। यहाँ चाहिँ यहाँ जग्गा जग्गा मैले धेरै ठाउँ चाहिँ यसरी नै लगाएको छु, यसो चोके पल्लोपट्टि है, बोटले यतै थाम्नु नसकेर त्यही माथि पानी परेर होइन, मैले सबै त्यो चोके लगाएको छु यहाँनिर टेको लगाउँदै होइन। र ल है साथी हो, यसरी फलेको छ योपालिको सिमी चाहिँ होइन। मैले अस्ति पनि सिमीबारीको भिजिट भनेर तपाईँहरूलाई देखाएको थिएँ, त्यसमा तपाईँले धेरै मलाई त्यो भिडियोमा चाहिँ सपोर्ट दिनुभएको थियो, माया दिनुभएको थियो है। र आज त म तपाईँलाई सँगै यहाँ देख्न सक्नुहुन्छ है, यस्तो सिमी यसरी मजाले फलेको छ यो चाहिँ। अनि र आज पनि यसरी म सिमी टिप्दैछु है। परिश्रमको फल चाहिँ यसरी पाइन्छ है साथी हो। दुःख त पहिला हुन्छ होइन, एकदमै दुःख त हुन्छ। पहिला पहिला घामले पोल्यो मलाई अस्ति पहिला यो सिमीहरू दुःख गर्दाखेरि सिमीको झाँक्रा काट्दा पनि मलाई धेरै घामले पोल्थ्यो, दुःख मान्यो हो। पहिला पहिला त दुःख त साह्रै हुन्छ हुनु चाहिँ, तर यसरी फल टिप्नु पाउँदा चाहिँ यहाँदेखिको खुसी चाहिँ अरू केही पनि हुनु सक्दैन है, खुसी छ। आज चाहिँ मलाई यो सिमी टिप्नु पाउँदाखेरि, सिमीबारीमा हिँड्नु पाउँदा, अनि यहाँ मैले सिमीमा टिप्ने खेतलाहरू पनि लगाएको छु, यहाँ पल्लोपट्टि छ खेतलाहरू चाहिँ। आज चाहिँ मैले यहाँ छोरा म यहाँ चाहिँ एक्लै मात्रै टिप्दैछु, पल्लोपट्टि छ खेतलाहरू है सिमी टिप्ने। अनि यहाँ चाहिँ एकदमै अप्ठ्यारो भएको छ है, यहाँनिर सबै बोट भाँचिएर लड्किएर यसरी है सबै लड्किएको छ भाँचिएर। अहिले त हामीले यति टिपिसक्यौँ है, परनिर दुई भारी छ होइन, यहाँ चाहिँ हामीले यति टिपिसक्यौँ, अझै पनि माथि छ है, माथि अझै दुई गरा जस्तो माथि अझै छ। र हामीले अहिले यति टिप्यौँ, यो ठुलो गरा परपरि परनिर दुई बोरा छ।
र त्यहाँ माथिल्लो घर हामीले टिप्नु जाँदैछौँ अनि फेरि पनि कुरो। यो चाहिँ अर्को पालि छ सबै कति छ त जित्नु। यहाँ है धिपा धिपा फलेको। यो चाहिँ अर्को पालिलाई हुन्छ है, यो चाहिँ सेकेन्ड टिपाइ।
गरमको तामा नजमिँदो रहेछ।
यहाँ चाहिँ यति धेरै फलेको छ। यो चाहिँ नि तल भन्दाखेरि चाहिँ यो चाहिँ अलिक पाखामा छ होइन। यो पाखामा अहिलेको सिमी चाहिँ सब्जी चाहिँ अलि हवाइलो होइन, घाम अनि दिउँसो हावा अलिक चल्नेमा चाहिँ यसरी फल्दैछ है साथीहरू। हेर्नुहोस् त, यहाँ कम्ती धेरै फलेको छैन। यहाँनिर टिप्नु पनि मजाको रहर लाग्दो देखिरहेको छ। यो चाहिँ यहाँनिर अलिक केही अलिक उच्चामा छ यो चाहिँ हो, जग्गा अलिक उच्चा छ, अग्लो छ हो। सिमीको बिरुवा पनि अग्लो मजाले भएको लगाएको छौँ। यो हेर्दा धेरै मजाले फलेको छ। यहाँ देख्नुहुन्छ, अब त सिमी चाहिँ गहिरा गहिरी मात्रै नहुँदो रहेछ है साथीहरू। यहाँनिर त मजाले फलेको छ यहाँ चाहिँ। अग्लो भयो, मलाई त टिप्नै अप्ठ्यारो भयो।
गथनको थाङ्ग्रा यो लामो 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 ल्याएको होइन, यो होइन उताबाट काटेको नि।
यति मात्रै फलेको।
के खालको तल टिपेको हो भने चाहिँ महँगो खालको पर्ने रहेछ होइन। यो चाहिँ बहुत दामी फलेछ। यो चाहिँ के दामी फलेछ साला दामी। अब त सिमी चाहिँ अलिक डाँडा डाँडामा हावालुमा मात्रै फल्नेछ है।
ल अब चाहिँ हामीले है बेलुका पनि भयो है, हामीले सिमी टिपिसक्यौँ होइन। अब लास्ट हामीले त्यो टिपिसक्यौँ, यहाँसम्म थियो मेरो है सिमीबारी। अब चाहिँ मैले अब सिमी पनि टिपिसकेँ र अब चाहिँ हामी घर जान्छौँ होइन।
जान्छौ।
कहाँ पो छ हौ जालो, यहाँ देखाउनु त। हेलो साथीहरू, अब चाहिँ हामी गएको है, सिमी पनि टिपिसक्यौँ होइन। र अब चाहिँ मेरो भारीहरू यहाँ छ होइन।